नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु कि कसरी हामीले चाहिँ लाइसेन्सलाई रिन्यू गर्न सक्छौँ र यदि तपाई लाइसेन्स लिनुभएको छ भने पक्कै पनि त्यसमा तपाईले एक्सपायरी डेट पाउन सक्नुहुन्छ र यदि तपाईको लाइसेन्स चाहिँ एक्सपायर हुन्छ भने त्यसपछि तपाईले त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ र एक्सपायरी डेट चाहिँ 5 वर्षको हुने गर्छ र यदि तपाईको लाइसेन्सको 5 वर्ष पुग्छ भने त्यो चाहिँ एक्सपायर हुन्छ र त्यसपछि तपाईले त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। र अब चाहिँ रिन्यू कसरी गर्ने त्यसको बारेमा आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र रिन्यू गर्नको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको जुनसुकै एउटा ब्राउजरलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँनिर तपाईले dotm.gov.np type गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि यहाँनिर सर्च गर्नुहोस् र साथीहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्सको अफिसियल वेबसाइट खुलिसकेको छ र अब चाहिँ यहाँनिर तल आउनुहोला। र साथीहरू यहाँनिर तपाईले अनलाइन ड्राइभर लाइसेन्स देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि यहाँनिर अर्को पेज खुल्नेछ र यहाँनिर तपाईले अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले सेलेक्टको अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र साथीहरू यहाँनिर तपाईले थुप्रै अप्सन्सहरू देख्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर रहेको छ न्यू लाइसेन्स, त्यसै गरी एड क्याटेगोरी, त्यसै गरी यहाँनिर रहेको छ लाइसेन्स रिन्युअल र अन्तिममा यहाँनिर रहेको छ डुप्लिकेट लाइसेन्स। र यसमध्ये तपाईले लाइसेन्स रिन्युअलमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि यहाँनिर प्रोसिडमा ट्याप गर्नुहोस् र अब चाहिँ यहाँनिर अर्को पेज खुल्नेछ र साथीहरू यहाँनिर तपाईले एउटा फर्म भर्नुपर्ने हुन्छ र फर्म भर्नका लागि यहाँनिर सुरुमा रहेको छ एप्लिकेन्ट नम्बर र यदि तपाईको लाइसेन्समा चाहिँ एप्लिकेन्ट नम्बर छैन भने यसलाई छोड्नुहोला र त्यसपछि यहाँनिर अर्को रहेको छ लाइसेन्स नम्बर र यहाँनिर तपाईले आफ्नो लाइसेन्स नम्बर लेख्नुहोला। र साथीहरू आफ्नो लाइसेन्स नम्बर लेखिसकेपछि यहाँनिर तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रै अप्सन्सहरू रहेका छन्। र अब चाहिँ तपाईले बाइकको लागि गर्दै हुनुहुन्छ वा कारको लागि गर्दै हुनुहुन्छ वा अन्य कुराको लागि गर्दै हुनुहुन्छ, यसलाई सेलेक्ट गर्नुहोला। जस्तै कि म चाहिँ यहाँनिर बाइकको लागि गर्दैछु भने यहाँनिर बाइकमा सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर तल आउनुहोला र तल आइसकेपछि यहाँनिर तपाईले सेलेक्टको अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र अब चाहिँ यहाँनिर तपाईले कुन अञ्चलबाट गर्दै हुनुहुन्छ त्यो पनि सेलेक्ट गर्नुहोला र त्यसै गरी यहाँनिर फेरि एउटा सेलेक्ट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र त्यसपछि यहाँनिर कुन ठाउँबाट गर्दै हुनुहुन्छ त्यो पनि सेलेक्ट गर्नुहोला। र अब चाहिँ यहाँनिर तपाईले यी लेटर्सहरूलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ र यी लेटर्सहरूलाई चाहिँ तपाईले जस्ताको तस्तै टाइप गर्नुहोला। र यहाँनिर चाहिँ म लेटर्सलाई टाइप गर्न गइरहेको छु र लेटर्सलाई टाइप गरिसकेपछि यहाँनिर तपाईले सबमिटको अप्सन पाउन सक्नुहुन्छ र यो सबमिटको अप्सनमा चाहिँ तपाईले ट्याप गर्नुपर्ने हुन्छ। र साथीहरू अहिलेको लागि चाहिँ म यो सबमिटमा चाहिँ ट्याप गर्दैन किनभने मेरो लाइसेन्स चाहिँ नयाँ हो र यदि तपाईको लाइसेन्सको एक्सपायरी डेट चाहिँ सकिएको छ भने यहाँनिर तपाईले सबमिटमा ट्याप गर्नुहोला र त्यसपछि अर्को पेज खुल्नेछ र अर्को पेजमा चाहिँ तलपट्टि तपाईले डाउनलोड पिडिएफ भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र त्यसमा ट्याप गरिसकेपछि चाहिँ एउटा पिडिएफ चाहिँ डाउनलोड हुनेछ र त्यो पिडिएफ चाहिँ यस्तो देखिनेछ र त्यसमा चाहिँ तपाईको सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ हुनेछ। र अर्को कुरा चाहिँ के छ भने तपाईले त्यसमा चाहिँ अफिस भिजिट गर्ने डेट पनि पाउन सक्नुहुन्छ र त्यही डेटमा चाहिँ अफिस भिजिट गर्नुपर्ने हुन्छ। र साथीहरू यसरी नै तपाईले लाइसेन्स रिन्यू गर्ने फर्म चाहिँ भर्न सक्नुहुन्छ र मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईसँग कुनै पनि डाउट छ वा कुनै पनि कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।